ला ला। Hi everyone, welcome to my vlog. स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ रमना राई फ्रम खोटाङ। आज चाहिँ बिहानै दिदीभाइ मिलेर दाउरा काट्न हिँडेको साथीहरू। हेलो भन, लाज लाग्यो। अनि आज बिहे खान जाने अरे नि त भाइहरू, अनि त्यही भएर मैले चाहिँ बिहानै उठाएर जाँदैछौँ साथीहरू। यहाँ पानी बग्दै रहेछ, खेतमा पानी लाउनु हुँदैछ रहेछ। त्यो कुकुर जान्ने भएर यता होला बाटो भनेर जाँदैछ कि।
माकुरी कता गयो?
तलतिर कुद्यो। उता हाम्रो कुकुर आएको थियो साथी सुजन, सानो पो रहेछ त, अछार छ होइन।
त्यो हो त नि, त्यो त अपार्ने।
कतिवटा छ र?
त्यो तल्लो घरको आमा माथिल्लो घरको होइन?
ए, म त एउटा मात्रै सोच्दैछु।
बौसीका माथिल्लो घरको।
हामी चाहिँ दाउरा काट्ने ठाउँ आइपुगेको कि साथीहरू। हेर्नु त जङ्गल जङ्गलै जङ्गल। दाउरा काट्न थालेको नयाँ खुकुरी हो नि त, यी सबै खुकुरीको त दाँत झऱ्यो। दाउरा साथीहरू, यो दिदीको डोको, मेरो चाहिँ यहाँ छ साथीहरू। यति भयो हाम्रो घर त, हेर्नु है उहाँ हो साथीहरू, पुग्नुपर्ने त्यहाँ यति बेला पुग्नु पसिना यस्तो। गर्मी चढ्यो साथीहरू। हाम्रो चाहिँ भारी पुगिसक्यो, जानु लागेको अब। पर भाइ आउँदैछ। हात बान्यौ? खोइ हेरौँ कति। देखाउ न। ला ला।
ए नौ गयो।
तल पौडिँदै थियो होला होइन?
कहाँ सामान छ नि?
यहाँ दिदीको भारी। सुजन त आयो नि दिदी, हाम्रो भारी।
खोइ दाबेको दाँत कस्तो भयो?
ए
त्यो भएपछि त सुहाउँछ होला।
नबिसाउने, दिदीको त भारी पुगेको छैन त।
तयार पारेर जाउँ है, जाउँ, भोक लाग्दैछ।
तपाईँको भारी पुगेको छैन त?
खै थोरै पुग्यो जस्तो लाग्यो। आमा, सुजनले पनि अचम्म काटेको छ है दाउरा।
कि सघाउनु दिदी, पुगेको छैन भने?
भारी पुगेको छैन भने काट्नु नै पर्ने।
जाउँ जाउँ जाउँ।
आया, कहाँ बच्चाहरू के गर्दैछन्?
मेरोहरू पो त झन्।
बच्चा भएपछि त
त्यही सम्झिँदैछु यहाँ।
अस्ति चिसापानी गएको मनले मन खाइसक्यो मेरो त। बाका रुँदैछ पो के पो हुँदैछ।
त्यही त्यहाँ त काकीले ढुक्क हेर्छ है, हाम्रो घरमा भने त
मम्मीले ढुक्क हेर्नुहुन्छ, हेर्नु त।
के अरे
सँग हो।
कहाँ, मलाई पनि देऊ न अलिकति।
मेरो होइन, तपाईँलाई दिमाग
कहाँनिर?
उहाँको ठुलो घोटीले झान लाउँदैछ।
ए पर खेतको? ए म त यताको भने त हामीलाई पनि दिन्थ्यौ नि त।
देखिँदैछु। अनि त्यहाँबाट पनि माग्नु नि त।
त्यहाँ परको।
हामी चाहिँ घर फर्किएको साथीहरू, पुग्न लागिसक्यौँ।
के गर्नु?
मेरो त वस्तु हेरिदिने मान्छे छैन है। अरे
तपाईँ
बिहानको 6 बजी गएको साथीहरू, 9 बजिसक्यो। एक भारी दाउरा ल्याउनुलाई पनि यत्रो टाइम लाग्यो।
गफ अझै गर्नु न गफ।
एकछिन गफ गरेको त्यहाँ दिदीसँग, भाइको नाक दुखेर मसँग नबोली नबोली जाँदैछ। मेरो बुहारी बन्ने कोही हुनुहुन्छ भने यहाँ सम्पर्क गर्नु त। भाइले मलाई मार्नु आँट्यो, बुहारी ल्याएपछि तह लाउँछ कि कतै। आया। लिएर चटपटी खाँदैछु। नुहाइ नुहाइ गर्नुपर्छ, नुहाइ नुहाइ। मैला कम्ता पर्दैन चुवा नधुने मान्छेलाई। चुवा ए चुवा। म चाहिँ हिँडेको गोठालो साथीहरू। गोरुहरू लड्छन्। ओइ, यो चाहिँ बिरामी भएर मर्नु आँटेको छ भन्दा नि अस्ति बर्खामा लडेर बिरामी भएर यसको त मासु नै छैन, पल्लो चाहिँ अलिक बलियो छ। त्यही हो साथीहरू। म चाहिँ बाँसको थाङ्ग्राहरू काट्नु आएको, यस्तो बाँसको टुप्पीहरू पछि चाहिन्छ नि त, अहिले त चाहिएको त छैन, तैपनि नजिकमा भएको बेला लगिराखौँ, पछि काम लाग्छ भनेर नि भ्याएको बेला लग्नु भनेर आएको छु साथीहरू। म चाहिँ गोठालादेखि आएर मकै एकछिन छोडाएँ अनि खासै रात परेको छैन जस्तो लागेर आएको, रात परिसक्नु आँटे जस्तो छ। म चाहिँ अब छिटो छिटो काटेर जान्छु साथीहरू, गएर फेरि घरको कामहरू पनि भ्याउनु पर्ने हुन्छ, त्यही भएर भरे भेटौँ है। बारी पुग्यो ल मेरो चाहिँ साथीहरू, अब लग्नु पर्ने हुन्छ। मैले चाहिँ तान्दै लाने, नजिकै छ घर। एकछिन एकछिन भ्याउँदाखेरि बस्नुभन्दा यस्तो कामहरू गरिराख्यो भने पछि आफूलाई सजिलो हुन्छ। त्यही भएर एकछिन नबसिकन म चाहिँ कामतिर लागेको थिएँ। फाइनली